नमस्ते सबैजनालाई। वैशाख 25 गते फ्राइडेको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 27.49 अङ्कले बढेको छ। 1.1%ले मार्केट आज बढेको छ। 2745.65मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दाखेरि 3 अर्ब प्लसको टर्नओभर आएको छ। मार्केट बढ्दै गर्दा टर्नओभर बढ्न सकिरहेको छैन। मार्केट बढ्दै गर्दा टर्नओभर बढ्न सकिरहेको छैन र यसले हामीले त्यति धेरै पोजिटिभ कुरा लिन सक्दैनौँ र डिमान्ड जोनमा नेपालको मार्केटमा भोल्युम आउँदैन, किनभने सबैजना डराइरहेको हुन्छन्। यो एरियामा बाई गरेर मार्केट अझै तल जाने हो कि भन्ने डरले डिमान्ड जोनमा नेपालको मार्केट आउँदैन। आज मार्केट पोजिटिभ भएको छ अथवा मन्डे ट्युसडे पनि मार्केट पोजिटिभ हुँदै गर्दाखेरि टर्नओभरहरू 5 अर्ब 7 अर्ब गर्दै बढ्दै जान्छ भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ र मार्केटमा टर्नओभरहरू बढ्न सकिरहेको छैन भने चाहिँ स्मार्ट मनीहरू मार्केटमा अहिले बाई गर्न खोजिरहेको छैनन् भन्ने कुरा बुझिन्छ है। एडभान्समा 235वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 26वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 8। टप गेनरमा टिबिसिएल, एचएफआइएन, एसकेएचइएल, प्योर देखिन्छ। प्योर चाहिँ आज हामीले वाच लिस्टमा दिएको थियौँ र 5%ले पोजिटिभ पनि भएको छ। वाच लिस्ट स्टकहरू आज हामीले प्योर दिएका थियौँ, एउटा चाहिँ हाम्रो परेको पनि छ है। टप लुजरमा फरवार्डहरू देखिन्छ, एसडब्लुबिबिएल देखिन्छ। टप टर्नओभरमा एचएफआइएन, आरएसएमएल, एसओएचएल, एनजिपिएल, रिडी देखिन्छ। एसओएचएल चाहिँ हामीले 3-4 दिन अगाडि बाईको लागि दिएका थियौँ र आज पोजिटिभ पनि भएको छ है। टप टर्नओभरमा रिडी, एकेजेसिएल, एनएचपिसी, एनजिपिएल, केबिएल देखिन्छ। सब इन्डेक्सको कुराकानी गर्नु पर्दाखेरि आज सबै पोजिटिभ छ। ट्रेडिङ 0.00, ट्रेडिङ चाहिँ बढाइन छैन घटाइन छैन, अरू सबै पोजिटिभ छ है। नेप्सेको डेलीमा टेक्निकल एनालाइसिसको कुराकानी गर्नुपर्दाखेरि यो एउटा डिमान्ड जोन थियो है। यो मार्केट कुन एरियाबाट फर्किएको छ त भन्दाखेरि 2680 अथवा 2684, 2680को आसपासबाट फर्किरहेछ। यो चाहिँ स्ट्रङ डिमान्ड जोन हो। यो एरियाबाट मार्केट फर्किनु भनेको एउटा पोजिटिभ कुरा नै हो। डिमान्ड जोनमा मार्केटले रियाक्ट गर्छ। डिमान्ड जोनमा तल प्रिभियस क्यान्डलको लिक्विडिटी लिदियो, यो भनेको पनि पोजिटिभ कुरा हो र यो एरियामा 1 2 3 साइडवेज बस्यो, त्यसपछि पोजिटिभ भएको छ। एउटा 2761सम्म जान सक्ने सिनारियो देखिरहेछ र 2761लाई क्लियर कट ब्रेकआउट गरिदिन्छ र 6-7 अर्ब प्लसको टर्नओभर आउँछ भने चाहिँ हामी ट्रेडको लागि पनि इन्ट्री गर्न सक्छौँ। नेप्सेमा अब एउटा र्याली आउँछ भनेर हामी ट्रेडको लागि इन्ट्री गर्न सक्छौँ। अहिलेसम्मलाई हामी त्यस्तो एग्रेसिभली बाईको लागि ट्रेडको लागि सेटअप देखिँदैन। अब पोजिसनल ट्रेडलाई असार साउनसम्मको लागि बाई गर्छु, होल्ड गर्छु भन्नुहुन्छ भने चाहिँ बाई गर्न सक्नुहुन्छ। मार्केट सस्तो डिस्काउन्ट जोनमै छ है। र ट्रेडको लागि बाई गर्नको लागि चाहिँ 2761 भन्दा माथि मार्केट क्लोज गर्नु पर्यो र 7-8 अर्ब प्लसको टर्नओभर आउँछ भने चाहिँ हामी क्विक ट्रेडको लागि पनि इन्ट्री गर्न सक्छौँ है। नेप्सेको कुराकानी गर्दा सेक्टर र स्टकहरू अब चलिरहेछ। जस्तै पछिल्लो टाइम आइपिओ आएको जेनजी स्टकहरू अब अलिअलि चल्न लागेको जस्तो देखिन्छ। लो क्यापहरू, मिड क्यापहरू स्टकहरू चल्न लागेको जस्तो देखिन्छ। त्यस्तै स्टकहरूमा ट्रेड अपर्च्युनिटीहरू हेर्न सक्नुहुन्छ है। डेलीमा पनि मार्केटको कुराकानी गर्दाखेरि 2745 भन्दा माथि मार्केट क्लोज नगर्दासम्म हामी त्यति धेरै पोजिटिभ हुन सक्दैनौँ। यही एरियामा केही टाइम साइडवेज बसेर एकुमुलेसन भएर फाइनल्ली यो एरियालाई ब्रेकआउट गरेर मार्केट माथि जाने हो कि जस्तो सिनारियो देखिन्छ। अहिलेको लागि चाहिँ हाम्रो लो चाहिँ यो हो, यो लोभन्दा तल चाहिँ मार्केट जानु हुँदैन है। लगभग हाम्रो लो भनेको कति हो त भन्दाखेरि 2684, 2684 भन्दा तल नजाँदासम्म हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन। अब यो एरियामा साइडवेज बस्ने अथवा 2745लाई क्लोजिङ क्यान्डलले ब्रेक गरिदिन्छ र डेलीमै 6-7 अर्ब प्लसको टर्नओभर आउँछ भने हामी निकै पोजिटिभ हुन सक्छौँ है। अब हामीले वाचलिस्टमा दिएको स्टकहरू जस्तै आज प्योर हामीले 900देखि 915को आसपासमा बाई गर्नु होला भनेका थियौँ र आज 5%ले बढे पनि छ र स्टकहरू फिल्टर गरेर बाई गर्नुभयो भने चाहिँ अब प्रफिट हुन सक्ने चान्सेस हुन्छ। त्यसै अर्को स्टक चाहिँ हामीले दिएका थियौँ एसओएचएल 680देखि 710को आसपासमा बाई गर्नु होला भनेको थियौँ, त्यो पनि आज पोजिटिभ भएको छ। त्यति धेरै त बढेको छैन तर पोजिटिभ चाहिँ भएको छ है। मार्केट बढ्दाखेरि चाहिँ स्टक आफ्नो स्टक चाहिँ पोजिटिभ हुनु पर्यो, त्यस्तो टाइपको स्टकहरू बाई गर्नुभयो भने चाहिँ बुद्धिमानी हुन्छ है। जस्तै हामीले बाई गराएको प्योर आज भोल्युम पनि आइरहेछ है, भोल्युम पनि आइरहेछ। यो अझै पनि जान सक्ने सिनारियो देखिरहेछ। आज कति 5%ले बढेको छ।
यो एरियाभन्दा माथि सस्टेन गर्दासम्म टेन्सन लिनु परेन। यो एरियाभन्दा तल नै गयो भने चाहिँ यो एरियामा प्रफिट बुक गर्नुपर्ने पनि हुनसक्छ। यो एरियाभन्दा माथि नै सस्टेन गर्छ भने चाहिँ हामीले यसमा मोमेन्टम पनि छ, भोलाटालिटी पनि छ, भोल्युम पनि छ, सबै कुरा छ, सिनेरियो राम्रो देखिरहेछ। केही करेक्सनमा हजुरहरूले बाईको लागि पनि हेर्न सक्नुहुन्छ। प्योरमा टेक्निकल सेटअप चाहिँ देखिन्छ है, राम्रै टेक्निकल सेटअप देखिरहेछ। अब पनि केही करेक्सन हुन्छ भने यसमा सेटअप राम्रो छ, वाचेसको लागि यसलाई हेर्न सक्नुहुन्छ। केही करेक्सनमा बाई पनि गर्न सक्नुहुन्छ है। केही करेक्सनमा बाई गर्नु होला। 930को आसपासमा आउँछ भने बाई पनि गर्दा खासै फरक पर्दैन। 920 930 चाहिँ यसको बेस्ट बाई जोन हुन्छ है अबको लागि चाहिँ है त। अर्को चाहिँ हजुरहरूले वाच लिस्टको लागि एलबिबिएल पनि हेर्न सक्नुहुन्छ है। एलबिबिएलमा पनि सेटअप ठिक ठिकै छ, तर एकदम सर्ट स्विङको लागि भन्दा पनि साउनसम्म वाच असार साउनसम्मको लागि वेट गर्छु भन्नुहुन्छ भने चाहिँ 480को आसपासमा यसलाई पनि बाई गर्न सक्नुहुन्छ। केही तल आएर लिक्विडिटी लिन्छ भने चाहिँ हामीले 546सम्मको टार्गेट राख्न सक्छौँ है। यस्तो यस्तो स्टकहरू वाच गर्न सक्नुहुन्छ। शिवममा के छ एकचोटि हेरौँ। शिवममा मन्थलीमा एकचोटि हेरौँ के छ सिनेरियो। वाच यो बाइसेल रिकमेन्डेसन चाहिँ होइन, तर यो एजुकेसन पर्पजको लागि लिनु होला। मन्थलीमा शिवमको सिनेरियो हामीले हेर्छौँ भने जहिले पनि के भएको छ त भन्दाखेरि यो एरियामा पोजिटिभ भयो, त्यसपछि केही करेक्सन है, फेरि पोजिटिभ भयो केही करेक्सन, फेरि राम्रो बढ्यो केही करेक्सन, फेरि राम्रो बढ्यो केही करेक्सन, फेरि राम्रो बढ्यो केही करेक्सन गरेर फेरि जान सक्ने चान्सेस हुन्छ। यो एरियातिर हामीसँग एउटा मन्थलीकै अर्डर ब्लक छ, अनमिटिगेटेड छ है। प्रिभियस क्यान्डलको लिक्विडिटी पनि ल्याएको छ। अर्डर ब्लक यो एरियातिर आउँछ भने मस्तले यो शिवमलाई किन्नु होला, टेन्सन लिनु पर्दैन है। फन्डामेन्टल पनि राम्रै छ, त्यस्तो नराम्रो केही पनि छैन। र यसमा लो रिस्क हाई रिवार्ड छ है। यो एरिया भनेको एकदम बेस्ट बाई जोन हो। 2730को आसपास, सरी 630को आसपासमा आउँछ भने चाहिँ शिवम पनि वाच गर्न सक्नुहुन्छ है त। अर्को हजुरहरूले हेर्न सक्नुहुन्छ हेमिस्टार के छ हेरौँ। ट्रेडको लागि चाहिँ टाइट स्टप लस राखेर ट्रेड गर्न मिल्यो। पोजिसनल ट्रेडवाला स्टकहरूमा चाहिँ पार्सेल्ली बाई गर्ने, केही करेक्सन भयो भने एड गर्ने हिसाबले बाई गर्न मिल्यो है। हेमिस्टार पनि वाच लिस्टको लागि राख्न सक्नुहुन्छ है। हेमिस्टार पनि वाच लिस्टको लागि राख्दा हुन्छ, खासै त्यति धेरै टेन्सन लिनुपर्ने देखिरहेको छैन, तर टाइट स्टप लस चाहिँ राख्नुपर्ने हुन्छ। जिन्जीवाला स्टकहरूमा टाइट स्टप लस राखेर ट्रेड गर्ने र अरू स्टकहरू डिमान्ड जोनमा भएको स्टकहरूले पार्सेल्ली बाई गर्ने, साउनसम्म असार साउनसम्म होल्ड गर्छु भन्ने हिसाबले बाई गर्न सक्नुहुन्छ है। एचआरएललाई हजुरहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि एउटा स्विङ आउन सक्ने चान्सेस चाहिँ छ एचआरएलमा। एउटा स्विङ धेरै ठुलो र्याली त आउँदैन यसमा है, एउटा स्विङ आउन सक्ने चान्सेस छ, तर यो एरियासम्म मात्रै जान सक्छ। धेरै हामीले 766सम्मको एउटा टार्गेट राख्न सक्छौँ, त्यो एरियासम्मको लागि मात्रै बाई गर्न सक्नुहुन्छ। लङ पोजिसनल ट्रेडको लागि चाहिँ अहिले यसलाई बाई नगर्नु होला है त। एचआरएल, एनआरआइसी अथवा अदर सेक्टरले चेन्ज अफ क्यारेक्टर गरेर डाउन ट्रेन्डमा गइसकेको छ, पुल ब्याक सेलिङ मुभ मात्रै आउने हो। अब चेन्ज अफ क्यारेक्टर गरेर अप ट्रेन्डमा जान सक्ने चान्सेस तत्काल चाहिँ एनआरआइसी, एचआरएल अथवा अदर सेक्टरमा त्यस्तो राम्रो सेटअप देखिरहेको छैन र नन लाइफमा पनि देखिरहेको छैन। र अरू सेक्टरहरू हेर्न सक्नुहुन्छ। सेटअप अहिले हाइड्रो पावर, डेभलपमेन्ट ब्याङ्कहरू, माइक्रो फाइनेन्सहरू वाचलिस्टको लागि राख्न सक्नुहुन्छ है त। नेप्सेको कुराकानी यति नै भयो। बाइकको लागि चाहिँ जुनमा सेटअप छ, top gainer, top turnover, top भोल्युमलाई track गर्ने, जुनमा सेटअप छ त्यही स्टकलाई पिक गर्नुभयो भने चाहिँ साइडवेज मार्केटमा पनि कमाउन सकिन्छ। र हजुरहरूले गाह्रो साह्रो अप्ठ्यारो छ र हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ 9804483894 9804483894मा वाट्सएप पनि गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। र क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ है त। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। रेगुलर भिडियो आइरहेको छैन सर भन्नुभएको थियो, मार्केट साइडवेजमा भइरहेछ, रेगुलर एउटै कुरा गर्नुपर्ने हुन्छ, त्यही भएर भिडियो नबनाएको हो। मार्केट पोजिटिभ हुन थाल्यो र मार्केटमा भोल्युमहरू आउन थाल्यो, स्मार्ट मनीहरू एक्टिभ हुन थाल्यो भने चाहिँ रेगुलर भिडियो पनि आउँछ है त। रेगुलर भिडियो आउनु नआउनुको कारण यो एरियामा साइडवेज छ मार्केट, अब यो एरियामा स्टकहरू त्यति धेरै बाइकको लागि पनि स्टक सेटअप देखिया छैन, त्यो कारणले गर्दाखेरि त्यति धेरै अपडेटहरू नआएको हो। मार्केट पोजिटिभ हुन थाल्छ, मार्केटमा भोल्युमहरू आउन थाल्छ, स्मार्ट मनीहरू एक्टिभ हुन थाल्छ भने चाहिँ हामी पनि एक्टिभ भएर भिडियोहरू बनाउँछौँ, वाचेसहरू हजुरहरूलाई दिन्छौँ पनि है त। मार्केटलाई के गर्ने, मार्केटलाई अब एकदम ट्रेडर हुनुहुन्छ मार्केटमा भने स्विङ ट्रेडको लागि एउटा दुईवटा स्टकहरूमा सेटअप देखिया छ भने ट्रेड गर्ने, र पोजिसनल ट्रेडको लागि हेर्नुहुन्छ, साउन्डसम्म होल्ड गर्न सक्नुहुन्छ भने करेक्सनमा पार्सियल्ली बाई गर्ने, फन्डामेन्टल राम्रो स्टक डिमान्ड जोनमा भएको लङ एकुमुलेसन भइरहेको स्टकहरू। र स्विङ ट्रेडको लागि चाहिँ मोमेन्टम भोलाटिलिटी भएको स्टकहरूमा ट्रेड अपर्च्युनिटी छ भने ट्रेड पनि गर्न सक्छौँ। जस्तै प्योर जस्तो स्टकहरूमा ट्रेड अपर्च्युनिटी आयो, होटल फरेक्स जस्तो स्टकहरूमा ट्रेड अपर्च्युनिटी देखियो भने चाहिँ हामीले लो क्याप स्टकहरूमा बाईको लागि पनि हेर्न सक्छौँ, खातामा आउँदाखेरि बेच्ने हिसाबले है। त्यो तरिकाले गर्नुहोला। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र जति सक्नुहुन्छ सेयर कमेन्ट गर्नुभयो भने चाहिँ रेगुलर भिडियो आउँछ। कमेन्टमा केही पनि लेख्ने कुरा पाउनु भएन भने कुनै एउटा स्टकको नाम मात्रै लेखिदिनु भयो भने पनि हुन्छ है त। आजलाई यति नै भने, thank you सबैजनालाई।